अनि घन्टा अशोक दर्जी भन्दा चेपेर बस्छौ दाजु। दुई दिनमा मुजी भाइरल हो, कान पाके जस्तै आँखा पाके जस्तै हो क्या यो कुरा। भोलि मुजी अशोक दर्जी हो केही भएन भने तिम्रो स्कुलमा घन्टा हुन्छ, के हुन्छ, के हुन्छ क्या?
अँ,
अशोक दर्जीको भ्यालु बनाउन अगाडि लागौँ न। त्यो दिपकलाई बेनिफिट चाहिँदैन, डिजे रूपालाई बेनिफिट चाहिँदैन। टङ्को बुढादेखि त्यत्तिकै बसिरहेको छ। टङ्को बुढादेखि हामी के भनिरहेको छौँ, 2 महिनादेखि चाहिँ तपाईँको के अरे स्टुडियो बन्द गरिरहेको छु, युट्युबबाट कति आइरहेको छ थाहा छ नि तपाईँलाई?
उम्, अँ,
घन्टा हुन्छ, के फरक पर्छ?
उम्।
अतिरञ्जित हुन्छन् रे, घन्टा अतिरञ्जित हुन्छन्, उनलाई थाहा छैन कति कति पैसा आउँछ। अशोक दर्जी को हुन्? सब बताएपछि त्यसको म्यानेजरलाई पनि थाहा भयो होला कि yes you people are writing wrong article. म तपाईँलाई यही कुरा भन्दैछु, चाप्लुसी नलगाइकन दिपक सर, दिपक सर तपाईँ डिजे रूपा र टङ्क एक ढिक्का हो। लास्ट टाइम पनि भनेको थिएँ, प्यासन मुला प्यासन, प्यासन त आफैमा एउटा प्यासन छैन, दुईटा प्यासन छ। प्यासनको कुरा गर्नुहुन्छ तपाईँ, मुलाहरूको कुरा गर्नुहुन्छ, मुलाहरूको कुरा सुन्नुहुन्छ।
भएन मैले त्यत्रो कुरा राखिसकेपछि उहाँले काठमाडौँ लिएर जानुभयो। लैसके तपाईँको चाहिँ उहाँले चाहिँ अब यसरी चाहिँ फिर्ता के अरे बच्चा फिर्ता गर्नुहुन्छ भन्ने कुरा मैले 5 पल्ट फोन गर्दा मिलेन सर भन्नुभयो होइन। ओके सर ठिकै छ, सुन्नुहोस् है, सुन्नुहोस् ल सर, म कहाँ झुट छुइनँ भने नि।
नमिलेकै हो नि त।
त्यसरी मैले यहाँ 200 अब स्कुलमा मान्छे आयो, दुनियाँ पत्रकार आइरहेको छन् स्कुलमा, अब कसलाई के कसलाई के सबलाई ढाँट्दै ढाँट्दै 2 दिन ढाँटेँ होइन, सत्य कुरा है, 2 दिन ढाँटेँ। डिजे रूपकलाई पनि सोध्नु, 2 दिन ढाँटिसके पछाडि तपाईँको चाहिँ अचानक काठमाडौँमा युट्युबमा बच्चा देखियो, यता एक्जाम चलिराखेको छ होइन। मलाई राति फोन आयो, तपाईँलाई थाहा पाउनुभयो, त्यतिखेर पनि मैले संयमी भएर बोलेँ। त्यतिखेर उनीहरूलाई पनि एकछिन ढाँटेको थिएँ, तर उहाँले भिडियोमा आइसक्यो, तपाईँ ढाँट्नुहुन्छ भनेर धेरै प्रेसर गर्दा मात्रै म बोलेको छु होइन। तर आजको दिनसम्म अशोक दर्जी फर्केर आएन। मैले क्वेसन रेडी गरेर बनाएर राखेँ। मेरो इच्छा के छ भन्दा अशोक दर्जीको केसमा कोही पनि एक्जामको केस कोही नमुछ्यौँ, पैसाको केसमा पनि कोही नमुछ्यौँ, मलाई एउटा घर बनाएको दुनियाँको अगाडि किन लालछना लाएर बस्नु होइन। हिजो अशोक दर्जीसँग भेट नहुँदा पनि टङ्कको पनि चलेको थियो, मेरो पनि चलेको थियो, भेट भयो केही गरिदिउँ एउटा गरिबको छोरालाई भनेर हामी सबै रात दिन स्कुल 2 महिना छोडेर म पनि कुदेकै हो, टङ्कले देखेको छ होइन, खर्च गरेको देखेको छ, सबै लाग्दा लाग्दै लाग्दा लाग्दै अहिले आएर मेरो इज्जतमाथि प्रश्न खडा हुन थाल्यो।
कसरी
ममाथि यति प्रश्न खडा भयो कि तपाईँ त यति झुट रहेछ, किनभने दिपक सर तपाईँले ढाँटेर बच्चा काठमाडौँ पठाएर तपाईँ झुटको खेती गर्ने। सुन्नुहोस् है,
तपाईँलाई म एउटा कुरा के भन्छु भने, तपाईँ सक्नु, तपाईँ जब सके भन्नुहुन्छ अनि मात्रै म बोल्छु।
अब त्यस पछाडि मैले तपाईँलाई पनि 2पल्ट 3पल्ट फोन गरिसकेँ, टङ्कलाई फोन गरिसकेँ। मैले के भनेँ भने कम्तीमा स्कुलमा नानी आएको भए एक्जाम लेखिसक्थ्यो, नानीको पनि लफडा सल्भ हुन्थ्यो, जुन एउटा प्रश्न उठेको कुराहरू सल्भ हुँदै जान्थ्यो होइन।
कसको प्रश्न पहिला, कसको प्रश्न?
होइन, यो प्रश्न त तमाम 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 मिडिया तमाम मान्छेको प्रश्न भयो
तपाईँलाई म एउटा कुरा भन्छु होइन, तपाईँलाई
कि त तपाईँले मलाई यसो भनिदिनु पर्थ्यो टिका सर, दिपक सरकोमा एक्जाम छुटेर आयो, हामीले चाहेर होइन, गलत भयो होइन, सरलाई पनि
कसैलाई पर्दैन, म तपाईँलाई भन्छु, एन्सर दिन्छु। मैले हिजो पनि एन्सर बोलेको छु, यति तन्केर किन बोले, आत्तिएर किन बोलाएर, तात्तिएर किन बोलिरहेको छु। म पनि मेरो पनि आफ्नो लाइफको करियर त्यत्रो अगाडि आँट गरिरहेको मान्छे ठिक छ त यार, प्रोग्राम अहिले चल्छ, सधैँ प्रोग्राम चल्छ, चलेका दिन प्लेनको 5,000को भाडा त हो नि, 5,000 रुपियाँले के फरक पर्छ? ल ठिक छ, टङ्कको 1 लाख रुपियाँ आउँछ त 5,000 अशोक दर्जी, 5,000 अशोक दर्जीको प्लेन चढ्छ त 5,000 आउन जान, 5,000 जान सरकारी त प्लेन अशोक दर्जीको इन्कमबाट काटिदिउँ ल। तर दिपकजीबाट, दिपकजीको एउटा सोच होला, उनलाई इनर्जी आइसक्यो, उनलाई सबैले भगवान भनिसके। आज दिपकजीको स्कुलबाट चाहिँ हामीले बच्चा निकाल्नु हुँदैन र टङ्क पनि त्यस्तो छैन र म पनि चुतिया होइन क्या सर। हामी नाफा खोज्दै हिँडिरहेको छैनौँ। तपाईँलाई थाहा छ त यो कुरा? तपाईँलाई थाहा छैन यो कुरा? तिनजना सँगै बसेको भएर म तपाईँलाई आज पनि भन्छु कुरो, यस्ता मुला भुसियाहरू सबै मुला मुसाहरू दुलोमा छिरिसके क्या। जब टिका बोल्यो के आओस् न, बोलोस् न, मलाई कन्ट्र्याक्ट गरेर एउटा मुलाको छोराले मलाई बोलोस् न, ओभर the phone record गरोस् न त्यसका बाउले, म जवाब दिन्छु क्या, म जवाब दिन्छु, यहाँ रेडी छु क्या, म हुँ के, म जवाब दिन्छु। टङ्क बुढाथोकीलाई त मुला एउटा गिटार सिक्नेदेखि लिएर आजसम्म बनाएँ भने अशोक दर्जीको प्रोग्राम कसले गरे, अशोक दर्जीको मन बिनाको धनदुलो कसले गरे? मै हुँ क्या इनिसियल बिउ त, मैले भनेको छु त त्यहाँ।
अब सुन्नु न, अब मैले के भन्नु त मान्छेलाई, के एन्सर दिनु त?
म तपाईँलाई एउटा कुरा भन्छु, हत्तेरिका दिपक सर, तपाईँलाई म एउटा सुन्नु,
म थाकिसकेँ, म रातभरि फोन कति रिसिभ गर्नु, म्यासेजको कति रिप्लाई दिनु, चोकमा निस्किँदा क्वेसन, सडकमा निस्किँदा क्वेसन, म के बोल्ने कहाँ जाने भइसक्यो क्या, म पागल भइसकेको छु टिकाजी।
दीपक सर, म तपाईँलाई सुन्नु, दीपक सर, मेरो अहिले पनि फोन बजिरहेको छ सर, तपाईँलाई म तपाईँलाई त्यही भन्दैछु, सुन्नुहोस्, मलाई अहिले पनि फोन आइरहेको छ, म उठाउँदिनँ। म तपाईँलाई एउटा कुरा भन्छु, भनौँ,
भन्नुहोस्।
एउटा कुरा भन्छु। म आज नन्दिता केसी कि नन्दिता शर्माको बारेमा बोलेँ नि, साइकोलोजिकल, त्यसलाई भगवानको नाम लिएर भन्नु, त्यसले पढी होला, डाक्टर गरी होला, पढी होला, तर त्योसँग एउटा क्याबिनमा राख्नुहोस्, मलाई एउटा क्याबिनमा राख्नुहोस्, एउटा डिप्रेसन भएको स्टुडेन्ट मान्छे लिएर आउनुहोस्, त्यसले दिएर मैले दिँदाखेरि ग्यारेन्टी झुन्डेर मरिदिन्छु। यदि मेरो काउन्सिलिङ is 10 times better त्यसको काउन्सिलिङ भन्दा भएन भने म भोलि भिडियोमा पनि भनौँला, ग्यारेन्टी दिन्छु के। किन किन सुन्नुहोस् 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 न, कुरा सुन्नुहोस् न।
मैले सोधेको नि, मैले सोधेको म के भन्ने मान्छेलाई भन्ने क्या।
तपाईँको थिम मैले बुझिसकेँ, मैले कि म नबोलौँ यत्रो energy, I don't want to spend my energy
You can talk, you can talk, you can talk easily, you can talk, I can listen you now.
sir, I can't and I don't want to spend my energy, I don't want to waste my energy talking blah blah. मलाई मन छैन कि कल अहिले पनि आइरहेछ, टाटा बजिरहेको छ। मलाई मेरो शब्द खानुपर्छ, मैले मेरो इनर्जी हो, मेरो पर्सनल इनर्जी हो। यो इनर्जी म जे पाए त्यो कुरामा यदि कसैले सुन्दैन भने आ गरेर अलङ्कार बुझेर हुँदैन सर, आ गरेर आकाश बुझ्नुपर्ने जमाना आइसक्यो। अलङ्कार बुझ्नेहरू मुला पछि परेर बस्छन्, किशोर जस्ता हुन्छ, जान्ने हुन्छ। आ गरेर अलङ्कार बुझेर हुन्छ, आ गर्दा आकाश बुझ्ने भिजन हुनुपर्छ। म तपाईँलाई फेरि पनि भन्छु, तपाईँलाई भन्छु सर, तपाईँ म छोड्नुहोस्, तपाईँ टङ्क र डिजे रूपक एउटा परिवार हो। सुन्नुहोस् है राम्ररी, सुन्नुहुन्न नै फोन काटिदिन्छु।
हो हो, सही कुरा। ल।
तपाईँ टङ्क र डिजे रूपक एक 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 मान्छे होइनन्। फर्स्ट यी तिनजना एउटा मान्छे हुन्। म बेकुप छुइनँ। तपाईँको भिजन, तपाईँको सोचलाई अगाडि बढाउन हरेक टाइम म लागि परिरहेको छु, म गर्छु। मेरो बाचा भयो सर तपाईँलाई, कहीँ पनि केही प्रब्लम हुन्छ भने तपाईँको स्कुल कलेज जुन छ नि, 10 बेथल एकाडेमीमा पढाउने ग्यारेन्टी लेखेर राख्नुहोस्, साइन गरिदियो, डिजिटल साइन पठाइदिउँ अहिले फेसबुकमा, राख्नुहोस्, राख्नुहोस्, हेर्नुहोस् फोन अहिले पनि आइरहेको, त्यही राख्नुहोस्। तर तपाईँको डरलाई भगाइदिन्छु म, तपाईँको भुलभुलैयालाई भगाइदिन्छु सर म तपाईँलाई। सुरुमा के सोच्नुहोस् भने म बनावटी बोल्दिनँ र जरुरी पनि छैन है। फर्स्टमा डिजे रूपक, टङ्क बुढाथोकी, दीपक सर, यी तिनजना एउटै ढिक्का हुन्, यी तिनजना एउटै ढुक्का हुन् र सबको एउटा स्वार्थ हुन्छ। मान्छेमा सबको स्वार्थ हुन्छ। स्वार्थ भएन भने त्यो त के हुन्छ थाहा छ? बेकुब हुन्छ। स्वार्थ बिना केही काम गरिएन भने त्यो बेकुबी बन्छ। म मेरो स्वार्थ छैन, म बाटोमा नाङ्गे हिँड्यो भने म पागल हुन्छु सर। पुनम पाण्डेले वर्ल्ड कप इन्डियाले हराउने नाङ्गे हुन्छु भन्दै हिट भयो। यो स्वार्थ हुन्छ क्या सर। म तपाईँलाई के बताउँछु भने म्युजिकको गाइडिङ टङ्कले लिन्छ, ठिक छ?
म खुसी छु त्यसमा।
एजुकेसनको गाइडिङ तपाईँले लिनुहुन्छ। त्यसमा दुनियाँ मुनिहरू भुकुन् न यार। किशोर किशोर मलाई फोन गरेर आउनु थियो किशोरले, तर मेरो अस्ति भिडियो हाले तर 30 सेकेन्डको मैले के भनेको थिएँ, भिडियो हालेर डिलिट गरेँ। त्यसले के भिडियो हालेको थिएँ थाहा छ तपाईँलाई? त्योसँग रेकर्ड छ अहिले। के हाले भनेको थिएँ, ए को होस् त, को होस् त, को होस् त, तपाईँ को हजुर, तपाईँ को हजुर भन्दै थियो किशोरले। मलाई थाहा छ त्यसले ट्याप गरिरहेको छ रेकर्डिङ, मलाई थाहा हुन्न, बेकुब हो। कसैले तपाईँलाई अहिले फोन गरेर है त को होस् त को भने ए चुतिया त भन्नुहुन्न। त्यसले के भन्छ, को हजुर, को हजुर, मलाई थाहा भयो कल रेकर्ड गर्छ। म अशोक दर्जीको फ्यान, चुतिया साले रानीको छोरा भनेर फोन राखेको छु। त्यही थियो अस्तिको दिन। यति कमेन्ट आयो त्यसलाई कमेन्ट डिसेबल गर्यो, सकेन भिडियो डिलिट गर्यो यो उसले। सुन्नुहोस् सर, रानीको छोरा भनेको पनि त्यहाँ छ त रेकर्ड, सुनाउनुहोस् अहिले हाल्नुहोस् न, घन्टा फरक पर्छ। त्यसकारण म तपाईँलाई बाचा गर्दिनँ। किन बाचा गर्नु? झुटो भए पो बाचा गर्नु। यो ध्रुव सत्य कुरा हो। 10 सम्म होइन, पछि पनि 11, 12 पनि गराउनुहोस् न, के पर्छ अशोक दर्जी ल्याउँदिनँ। टङ्कको कुरै नगर्नुहोस्, टङ्क भनेको मेरो भाइ हो, छोड्नुहोस्, टङ्कसँग गफै नगर्नुहोस् के, छोडिदिनुहोस्, टङ्कलाई अर्कै ठाउँमा छोडिदिनुहोस्, मलाई मसँग गफ गर्नुहोस्। म उसको गार्जियन हो, दाइ हो, मेरै हार्मोनियम, मेरै गिटार, मेरै सब कुरा सिकेर आज यहाँ आएको छ र मेरै गाइडलाइन्सले गर्दा यहाँ आएको छ। टङ्कलाई कुरै नगर्नुहोस्, म छु यहाँ।
टङ्कको दाइ हो, गार्जेन हो म। मेरो बाउले त मसँग सजेसन लिन्छ, टङ्कले लिँदैन। तपाईँलाई म बताउँछु, चिन्ता नलिनुहोस्, बोल्ड हुनुहोस्। इक्जाम, अरे इक्जामभन्दा ठुलो कुरो संसारले चिनाउन हिँडिरहेको छ अशोक दर्जी भन्नुहोस्। इक्जाम त अहिले युकेजी पढिरहेको छ। अब हामीले अशोक दर्जीको लागि एक्स्ट्रा बेनिफिट र एक्स्ट्रा क्लास लिएर अबको 6 महिनाभित्र अशोक दर्जीलाई 3 क्लासमा हामी राख्दैछौँ, 2 क्लासमा राख्दैछौँ, 4 क्लासमा राख्दैछौँ, यही बेथेल एकाडेमीमा। तपाईँलाई एउटा मोटिभेसन दिन चाहन्छु, यस्ता मुला खेती गर्ने, तिनजनाको एउटा ढिक्कालाई ब्रेक गर्ने मुला मुसाहरूको छुच्चो, मुसाहरूको तपाईँ त्यसलाई तल त्यसको चुच्चो पक्रेर फ्याल्न सक्नुहुन्न, डराउनुहुन्छ तपाईँ। यस्ता मुला प्यासन, यस्ता मुला प्यासन त एक ढिक्का छैन सालेहरू, यस्ता मुला के अरे तपाईँको प्रशासनले हिजोसम्म के गर्यो? घरधुरी कुरा गरेर आएको त। प्रशासनलाई जरुरी छ भने आज 10 जनामा बच्चा दिन्छु जङ्गलमा, पढाओस् न प्रशासनले। र आज अशोक दर्जीलाई पढाउनु पर्दैन, अशोक दर्जीसँग 50 लाखको प्रोपर्टी छ, आज पढाउनु पर्दैन, ऊ खाते होइन। हिजोसम्म के अरे तपाईँको सुकुम्बासी थियो, आज अशोक दर्जी सुकुम्बासी होइन। सर तपाईँ के बुझ्नु, म तपाईँलाई गेम खेल्न चाहन्न। आज अशोक दर्जीलाई किन ल्याएन नभन्नुहोस्, टङ्कले यहाँ बाँधेर राख्नु नभन्नुहोस्। टङ्कले फुच्चे एआरसँग जुन स्कुल गइरहेको छ नि, अब तपाईँलाई इन्टरनल कुरा सुनाउँछु। फुच्चे एआर जुन स्कुल गइरहेको छ त्यही स्कुलमा जा भुल्ली भनेर स्कुल पठाइरहेको छ। यसको अर्थ के? त्यो तपाईँको स्कुलबाट झिकाउने? तपाईँको लागि तपाईँ एउटा फ्यामिली मेम्बर, हामी तिनजना भएपछि हामी चुत्तिया हौ यार, हामी आफ्नो बेनिफिट खोजेर हिँड्छौँ सर। यति साह्रो पनि नसोच्नु, घटिया नसोच्नु, जस्ट सोच्नु कि everything is going good, everything is happening good. तपाईँ कसरी तपाईँ पोजिटिभ हुने, तपाईँको स्कुल र तपाईँको पर्सनल लाइफ, तपाईँको फाइनेन्सियल इन्कमलाई कसरी ग्रोन अप गर्ने। हामी त साथीभाइ हो यार। भोलि मुला टङ्कले उता युरोप टुरबाट 20 लाख लिएर आयो भने टङ्के मुला 2 लाख रुपियाँ दिएन मलाई, 2 लाख रुपियाँ दिएन, 2 लाख रुपियाँ म चलाउँछु मुला, ए त मात्रै कमाउने, तैँले कमाइस् कमाइस्, मुला 2 लाख रुपियाँ दिए त भन्नु। भन्दाखेरि हामी गर्दैनौँ, साथी होइन, हामी साथीको लागि ज्यान दिँदैनौँ। अशोक दर्जीले एउटा मुला बुझ्न नसक्ने एउटा बच्चाले त मुला सानो भुइँकटरको घर बनाउँछु भन्छ भने हामी उसलाई दिएको हौँ सर। नसोच्नुहोस्, दुनियाँ मुला चुतियाहरूको अगाडि बोल्ड भएर प्रिन्सिपल भएर निस्किनु पर्यो। तपाईँ चिन्ता नलिनु गुरु। आज किन नल्याएको म तपाईँलाई भन्छु, अशोक दर्जीको आजसम्म मरिजाउँ पासपोर्ट र टङ्कको पासपोर्ट र हामीसँग पासपोर्ट भएर स्ट्याम्प लागेर यहाँ गेम खेलेर बसेको भए नि तपाईँ भन्नुहुन्थ्यो क्या। आजसम्म पनि पासपोर्ट आएको भित्री कुरा कसलाई थाहा, भित्री कुरा कसलाई थाहा?
भएन है, के भयो त्यसो भए?
सोमबार आज दिन्छु भनेको थियो, आज पनि हामी वेट गरेर बसिरहेको छौँ। होइन, अब 18 तारिक दिन्छ अरे स्ट्याम्प लगाएर। सुन्नुहोस् है, स्ट्याम्प लगाएर 18 तारिक भनेको आज मन्डे, भोलि ट्युसडे, पर्सि बुधबारको दिन उनीहरू दुईजना जान्छन्। बुधबार, बिहिबार र शुक्रबार सपिङ हुन्छ, एक दुईवटा ग्रुमिङको प्रोग्राम छ उसको, होइन? कुन कुन गीत गाउने, कसरी गाउने, अब यो बोकेदारी ठेकेदारी सब गए पानीमा, कसरी गर्ने भनेर अशोक दर्जीको शनिबारको टुर छ। शुक्रबार हामी कल गरेर टङ्कले भनिरहेको छ यदि पर्सि भयो यता भोलि नै भयो भने एकचोटि म जान्छु त्यहाँ, अन्त एक दिनको लागि पनि जान्छु र फर्केर आउँछु भनिरहेको छ। तपाईँलाई डर क्रिएट गरिरहेको छन् यी मुलाहरूले, यी बुढाथोकीहरूले, यिनीहरूले गेम खेले, अब बच्चा उतै राख्छ, यिनीहरूले दुनियाँ गरे। नआत्तिनु न गुरु यार, यो फोन रेकर्ड गरेर राख्नु
सुन्नु न बुढा मान्छे, सुन्नु न, तपाईँलाई थाहा छ त दिपक नेउपाने पनि त, सुन्नु न।
लागेर। अब तपाईँ के गर्नुहुन्छ? सुन्नु, मेरो प्लानिङ सक्न दिनु अनि तपाईँको कुरा सुन्छु, मेरो प्लानिङ सक्न दिनु तपाईँको। अब पर्सि जबसम्म हातमा स्ट्याम्प आउँदैन नि पासपोर्ट, तबसम्म हामी चुप। जुन दिन पासपोर्ट आउँछ त्यो दिन हामी फेरि भिडियो निकाल्छौँ अशोक दर्जी र हामी यो टुरको लागि जाँदैछौँ, जो जो यो हुनुहुन्छ प्लिज आइदिनु होला, हेल्प गरिदिनु होला भन्छौँ, राइट? ठिक छ, ठिक छ, ठिक छ। अब अशोक दर्जीले नल्याएको पनि 10 लाख रुपियाँ पैसा लिएर आउँदैछ, टङ्क बुढाजीले नल्याएको पनि 15 लाख रुपियाँ पैसा लिएर आउँदैछ, संसार घुम्दैछ आउँदैछ। अब म पनि त मेरो पनि हात लागेको छु, तपाईँलाई थाहा छ, म अस्ति एकचोटि दमक आए के अरे प्लेनमा त्यही दिन भरतपुर गएर त्यही दिन सिफारिस निकालेर त्यही दिन फर्केर मैले एमआरपी बनाएको थिएँ। सुन्नुहोस्, लागेन, हुँदैन भन्थ्यो। के सुन्नुहुन्छ? तपाईँहरूको कुरा गरेको थिएँ टङ्कले, हुँदैन कसै गरी, म्यानेजर त हाल्दै यार भन्दाखेरि म्यानेजरको पनि भएन। मैले 35,000 रुपियाँ खर्च गरेँ यार, प्लेनमा जान 8,000, आउन 8,000, 16,000, अनि दुई दिन एक दिनमा निकाल्नको लागि 15,000 दिनु पर्दो रहेछ। 35,000 रुपियाँ खर्च भयो। मसँग अहिले एमआरपी पासपोर्ट। तपाईँलाई भित्री कुरा सुनाऊ, मेरो पनि भएन, कसै म्यानेजरको पनि भएन, कसैको भएन। अब गर्ने के? शुक्रबार तपाईँहरू आउनुहुन्छ, पहिला भिजा लागोस्, आएपछि तपाईँले, दुनियाँले, सबले एयरपोर्टबाट हामी बिदाई गर्छौँ, ठिक छ? पढाइको लागि तपाईँलाई कसैले सोध्यो भने यो त इन्टरनल एक्जाम हो, स्कुलले त विश्व पो चिनाइरहेको छ त। आज विश्वभरको नेपालको नाम राख्न अशोक दर्जी झन्डा लिएर हिँडिरहेको छ। देश विदेश, युरोप जस्तो देशमा 10वटा देशमा नेपालीहरूले चाहिँ आज उनलाई चाहिँ हेर्छु मात्रै, हेरेर सहयोग गर्छु भन्दाखेरि हामीले पढाइ पढाइ भनेर रोक्न मिल्छ? पढाइ त भोलि पनि हुन्छ नि। अब हामी ग्रुमिङ गरेर क्लास 3 मा राख्दैछौँ, 2 मा राख्दैछौँ। पढाइमा चिन्ता नलिनु, हामी छौँ। प्लेनमा पढाइ हुँदैछ उसको। मैले छुट्टै यहाँनिर यो अब अहिले एक महिना जुन टुरको हुँदैछ, टुरको लागि मैले छुट्टै करिकुलम उसलाई पठाइसकेको छु। मैले तपाईँ हेर्नुहोस् त, म बुक देखाइदिन्छु, म तपाईँलाई बुक देखाइदिन्छु। करिकुलम हामीले उसलाई पठाइसकेका छौँ र कतिपय ठाउँमा हामी ओभर the Skype पनि उसलाई पढाउँदैछौँ। हरेक कुरा हामीले सोचेको छौँ। यताबाट बोल्नु पर्यो नि कुरो। टङ्क बुढाथोकीले लिएर आएन, दिदीहरू तपाईँ शङ्का गर्नुहुन्छ किन लिएर आएन। ए भगवान, भगवानको नाम लिन चाहन्छु। Don't get worry on all the
मलाई केमा चित्त दुखेको भने नि, सुन्नुहोस् है, साथीको रूपमा तपाईँ एकदमै नजिक हुनुहुन्छ। कम्तीमा दीपक न्यौपानेले चाहिँ छलेर काठमाडौँ पठायो भनिरहेको छ, कम्तीमा मेरो विषयमा त बोलिदिनु पर्यो नि त, मेरो विषयमा बोलिदिनु पर्यो नि त।
छलेको होइन। अब तपाईँ भन्नुहोस्,
किन हाम्रो त सल्लाह त्यो त किन दीपक न्यौपाने ढाँटेर गयो भन्दा मेरो त बेइज्जत गरिसक्यो नि त।
तपाईँ गेम, तपाईँ एउटा कुरा भन्नु, कति सोझो हुनुहुन्छ यार दीपक सर, मा कसम दीपक सर तपाईँ धेरै सोझो हुनुहुन्छ यार।
म आजसम्म कहिले पनि आज जिन्दगीमा नि टिकाजी, जिन्दगीमा कहिले पनि म चित्त काम गरेर आएको होइन क्या, सिधै गरेर आएको म।
दीपक सर तपाईँ जस्तो सोझो मान्छे र तपाईँ जस्तो क्लिन हार्ट, दीपक सर तपाईँलाई भनौँ, म तपाईँलाई गर्न सक्छु। दीपक सर तपाईँ जस्तो सोझो, तपाईँ जस्तो क्लिन हार्ट भएको मान्छे कमै भेट्छु क्या म। बिचरा बिचरा के सोझो हुनुहुन्छ क्या तपाईँ जसले पनि। तर आजको दिनमा सोझो भएर हुँदैन, सोझो हुनुपर्छ, तर आजको दिनमा डिप्लोमेटिक हुनुपर्छ। डिप्लोमेसी नभएको भए केपी ओली पनि आज प्रधानमन्त्री हुने थिएन गुरु। डिप्लोमेसी बिना गेम खेल्न हुन्छ तपाईँ आजको दिनमा? सोझो भएर केही पनि हुँदैन, लाटो बनाइदिन्छ, लडाइदिन्छन् क्या सोझोलाई त। Diplomacy, where is the diplomacy? Diplomacy is the skill. Diplomacy के हो भने ए भाइ हो, मिडियाबाट स्टार भ्यालु पाइसकेको छ अशोक दर्जीले। एयरपोर्टमा अहिले छेक्न आउँछन्, तपाईँ फुच्चे 8 क्लासमा पढ्ने बच्चा 4 क्लासको उहरूसँग युकेजीमा राख्दा त्यसको फिलोसफी के हुन्छ, त फुच्चे भनेर त्यसलाई पो मारेको हो त। त्यसले स्कुललाई के फरक पर्यो? स्कुलले त के गर्यो? इनिसियलदेखि पढायो, कखदेखि पढायो। स्कुल त के गर्छ? अशोक दर्जीलाई 5 क्लासमा राख्छ? अशोक दर्जीलाई दीपक सरले 5 क्लासमा राख्छ? राख्दैन नि। दीपक सरले त क ख ब पढाउनको लागि ठाउँमा राख्छ नि त। हजुर तपाईँ किन यता जाँदै हुनुहुन्छ? तपाईँलाई फेरि पनि भन्छु यार, म धेर बोल्दिनँ आज।
म ठुलो दबावमा परेको छु कि टिकाजी, म कहाँ हिँड्नु जस्तो भइसक्यो।
तपाईँ दबाबमा हुनुहुन्छ, तपाईँलाई दबाब आफै हुनुहुन्छ। कोही मुलाले दबाबमा पार्छ तपाईँको ब्रेन र तपाईँको स्थितिलाई। तपाईँको प्रोसेसिङ पावर दबाबमा छ, तपाईँको ब्रेन दबाबमा छ, तपाईँ आफै दबाबमा हुनुहुन्छ। कसैले दबाबमा पारेर दबाई हुँदैन, तपाईँको दिमागलाई कसैले औँला खिचेर खिच्दैन। आज दीपक सर भनेर ए दीपक भन भने त तपाईँ त्यसको खुट्टा काट्नुहुन्छ। तपाईँलाई दबाबमा पार्ने यति कमजोरी तपाईँ यार। दुनियाँ मुला फुन्टेहरूले गर्दा तपाईँ आज त्यो स्कुल चलाएको, दुनियाँ मुला फुन्टेहरूले गर्दा तपाईँ आज के अरे आफै भन्नुहुन्छ त, मैले यत्रो स्ट्रगल गरेर पढ्न नपाएर दुनियाँ गरेर आज केही गर्नुपर्छ भनेर यत्रो बच्चाहरू पढाइरहेको छु।
होइन,
यत्रो मन राख्ने मान्छे, कतिजना बच्चा पढाइरहेको मान्छेलाई दबाबमा दिने यस्ता फुन्टेहरूले तपाईँ कति कमजोरी? सेल्फ रिकग्नाइज गर्नुहोस् के तपाईँ कमजोरी हुनुहुन्छ। एकमा विषयमा कमजोरी हुनुहुन्छ भने तपाईँ धेरै सोझो हुनुहुन्छ।
म त जस्तो अब त्यस्तो मलाई त्यस्तो त मलाई घुमाउन बाङ्गो टिङ्गो आउँदैन, म स्ट्रेट मान्छे हो क्या हो।
तपाईँ सोझो भन्नुहुन्छ भने तपाईँलाई कमजोरीको फाइदा सिक्नु पर्यो गुरु, सिक्नु पर्यो। अब यस्तो कुरा गर्नुहुन्छ, मलाई बाङ्गो टिङ्गो आउँदैन, म त सोझो मान्छे हो भने भाँडमा जानुहोस् तपाईँ। यो अहिलेको कम्पिटेटिभ जमाना, यो अहिलेको मेटेरियलिस्टिक जमाना, यो अहिलेको खुट्टा काट्ने जमाना।
टिचर हो नि त यार, टिचरले कहाँ बाङ्गो टिङ्गा बोल्छ हो टिकाजी, कस्तो कुरा गर्नुहुन्छ यार।
तेरिका बाङ्गो टिङ्गो। अरे ठिक छ, तपाईँलाई पेप्सनको को हो? पेप्सन ए, पेप्सन बी, यी दुईटा यसमा अध्यक्ष छन्।
सुन्नु त, म प्याप्सनको, सुन्नु न, म प्याप्सनको, सुन्नु न।
यी के हो? यी पेप्सन र इसका अध्यक्ष होइनन्, डिप्लोमेसी खेलिरहेका छन्। अरे डिप्लोमेसी तपाईँ खेल्न सक्नुहुन्न भने तपाईँ बेथेल एकाडेमीमा अहिले 400 जना स्टुडेन्ट छ नि, हरेक वर्ष 100 पढ्छन्, 500, 600, 700, 800, 900 गरेर 10 वर्ष लाग्छ तपाईँलाई 1500 बनाउन। यो वर्ष 1500 पुऱ्याउनु पर्छ। टेल मी, मलाई सोध्नु न दीपक सर, टिका सर, अब नयाँ करिकुलम कसरी बनाउने, अरू सबै कम्पिटेटिभ स्कुल भन्दा एक्स्ट्रा के गर्ने? हामी एउटा बियर खाएर उता नगरकोटमा गएर नि, नगरकोटमा गएर 2000को रुम लिएर एक एकवटा बियर खाएर हामी एनालाइसिस किताब अगाडि राखेर बस्ने हो भने त्यस्ता मुला उर्लाबारीमा कतिवटा स्कुल छन्, कस्ता कस्ता टिचर छन् होइन, तिनीहरूका इन्फ्रास्ट्रक्चर कस्ता छन्, हाम्रो इन्फ्रास्ट्रक्चर के छ, हाम्रो करिकुलम स्ट्याटस के छ, हाम्रो ड्रेसअप कस्तो टाइपको छ, हाम्रो ड्रेसको क्वालिटी के छ, हामीले दिने इक्जाम के छ, सब कुरालाई क्रिएटिभली एनालाइसिस गरियो भने अहिलेको अहिले नम्बर 1 स्कुल बनाउन सकिन्छ यार। अहिलेको अहिले नम्बर 1 स्कुल बनाउन सकिन्छ।
अब म अब तपाईँले मलाई अन्तिममा नि सुन्नु न, साह्रै सुन्छु यार तपाईँको भर्सनहरू।
आउनुहोस्
अन्तिममा मैले केमा अब झुक्क भएर सुत्न, आज राति सुत्नै नसक्ने भयो यार।
तपाईँ ढुक्क बस्नु पर्दैन, मैले तपाईँलाई ढुक्क बनाउनु पर्दैन। ढुक्क तपाईँ अलरेडी हुनुहुन्छ। तपाईँको कर्म, तपाईँको कर्मले, तपाईँको सोचले, तपाईँको विचारले आज दीपक सर प्रिन्सिपल भनेको त पर्छ त।
ठुलो काम गरेछ यार टिकाजी, टिकाजी सुन्नु न, टिकाजी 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 ठुलो काम गरेछ यार। अब अशोक दाजी त पढाइयो उसका।
प्रिन्सिपलको नाम तपाईँलाई थाहा छैन, मलाई थाहा छैन यार। लिटल एन्जल्सको प्रिन्सिपल र दुनियाँ मुलाहरूको नाम थाहा छैन, आज दीपक सरको नाम दुनियाँभरि संसारभरि छ यार। सानो कुरा गर्नुहुन्छ तपाईँ, सानो सोच राख्नुहुन्छ। तपाईँलाई ढुक्क बनाउँदिनँ म चाप्लुसी खेल्दिनँ। रियालिटी कुरा र सत्य अल्टिमेट कुरा तपाईँलाई बताउँछु। बताउँ,
भन्नुहोस् न।
अल्टिमेट भनेको के हो भने डिजे रूपक, दीपक सर, टङ्क बुढाथोकी यी एक हुन्। यिनले के अरे अशोक दर्जीलाई अगाडि बढाए, यिनले मह के अरे मह काटे, यिनीहरूले मह हात काट्न पाउनुपर्छ। मह काटे यिनीहरूले हात काट्न पाउनुपर्छ। त्यसको ग्रुमिङको ठेक्का म लिन्छु, अब ठेक्कै लिइदिन्छु सर। तपाईँ ढुक्क भएर एज अ फ्रेन्ड, ए टङ्के के छ हौ, कहाँ जाँदैछ, के गर्दैछ भन्नु न, भन्नु न तपाईँ। ए टिके भन्नुहोस् न मलाई, ए कहाँ हो टिकाजी भन्नुहोस् न यार। एक एक ग्रुमिङ तपाईँसँग गेम खेल्छौँ हामी, त्यो बुढाथोकी परिवार होइनौँ, त्यो परिवार हामी होइनौँ। मेरो आमा बाउ पनि नि 40 सालदेखि सरकारी जागिर खाएर बिचरा अहिले पनि खेती गर्छन्। अहिले पनि हाम्रो 5 बिघा जमिन छ, बाउ आमाले अध्या दिएका छैनन्। किन भन्दाखेरि अरे पैसाको कमीको कारणले होइन यार, के अध्या दिने यार, आफ्नो खेती छ 15 सर। एक
कहिले चाहिँ हाम्रो कहिलेको हुने रहेछ उडान चाहिँ?
केही त छैन, केही त फिक्स छैन यार,
ल फिक्स भएन भने चाहिँ गाह्रो चाहिँ गाह्रो हुने भयो यार।
गाह्रो। अब हो यहाँ आउनुहोस् त, अब एक ढिक्का भएर सोच्नु त, भोलिको दिनमा टुर भएन भने नि कुनै पनि ओल्ड टुर हुँदैन। अनि घन्टा अशोक दर्जी भन्दा चेपेर बस्छौ दाजु, 2 दिनमा मुजी भाइरल हो, कान पाके जस्तै आँखा पाके जस्तै हो क्या यो कुरा। भोलि मुजी अशोक दर्जी हो केही भएन भने तिम्रो स्कुलमा घन्टा हुन्छ, के हुन्छ, के हुन्छ क्या? यसो दर्जीको भ्यालु बनाउन अगाडि लागौँ न। त्यो दीपकलाई बेनिफिट चाहिँदैन, डिजे रूपलाई बेनिफिट चाहिँदैन। टङ्को बुढादेखि त्यत्तिकै बसिरहेको छ। टङ्को बुढादेखिलाई हामी के भन्न आएछौँ, 2 महिनादेखि चाहिँ तपाईँको के अरे स्टुडियो बन्द गरिरहेको छौँ। युट्युबबाट कति आइरहेको थाहा छ नि तपाईँलाई, घन्टा हुन्छ, के फरक पर्छ? 2 महिनादेखि स्टुडियो बन्द गरेर के फरक पर्छ? इन्कम गर्ने ठाउँ त छ त। तपाईँ र मेरो कुरा पो हो त, यो तपाईँलाई थाहा छैन, तपाईँलाई थाहा छैन। युट्युब तपाईँलाई म देखाइदिन्छु, युट्युब म चलाउँछु, सब कुरा हुन्छ नि यार। दीपक सर, दीपक सर यति मात्रै नसोची बक्सियोस् मेरा दाजु, यति मात्रै नसोची बक्सियोस्, ढुक्क भएर म्याडमसँग आनन्दले सुती बक्सियोस्, आनन्दले सुती बक्सियोस्।
हजुर ल ल
तपाईँको स्कुल छ नि, त्यो मेरो पनि स्कुल हो यार गुरु।
हजुर हजुर हजुर।
तपाईँलाई मैले पहिलोचोटि भेट्दा को होला यो दीपक भनेर टङ्कलाई सोधेँ क्या, ए दीपक को हो यार? टङ्कले के जवाब दिएको छ? म जस्तै हो, हाम्रो जस्तै उमेरको छ, हामी जस्तै हो, त्यसले पनि केटी घुमाउँछ, घुमाउँदैन? त्यसले पनि घुमाउँछ केटी, साला त्यसले पनि विदेशबाट मागिरहेछ, म पनि त्यही गरिरहेको छु। डिजे रूपक पनि अस्ति डिजे रूपक आएर कतिवटा के भयो तपाईँलाई के सुनाउँ के, अब छोड्नु न, तपाईँलाई के भन्नु के गुरु। त्यसकारण हामी यङ यङ हौ क्या। तपाईँ हामी तिनजनामा मात्रै शङ्का भयो भने त, तपाईँ हामी तिनजनाको बिचमा शङ्का भएर त यो नाटक सालेहरूले खेल्न पाएको हो नि अहिलेसम्म, हो कि होइन?
अलिकति अब त्यो एक्जाम छुट्यो, धेरै कुराले असर गर्यो नि।
आत्मसात गर्नु त हामी बिचमा स्योर कुरा, स्योर एन्ड सर्ट फ्यामिलीको जस्तो कुरा ट्रान्सप्यारेन्ट हुन्थ्यो भने आज कोही बोल्न सक्दैन थिएन।
हजुर
तर राम्रो भयो, त्यसलाई मैले मुसोको दुलोभित्र छिराइदिएँ। हिजो जुन बोलेँ नि मैले, त्यो बोल्दाखेरि मान्छे संसारभरिबाट मलाई अहिले यार 1400 फ्रेन्ड थिए, अहिले तपाईँलाई बताउँछु, मेरो हेर्नुहोस् प्रोफाइलमा 4999 फ्रेन्ड एक मात्रै छोडेको छु र अहिले फलोवरहरू 200-300 पुगिसके, 400-500वटा ऊ आइसक्यो।
हजुर
अहिले तपाईँसँग कल गर्दाखेरि 10वटा कल आइसक्यो, रुँदै फोन गरिरहेको छु। फ्यान भन्ने लिस्टमा देखाउँछु तपाईँलाई। क्यानाडाबाट एउटा केटीले फोन गरिरहेको थियो अहिले 18 वर्षपछि एकजना आन्टीले मलाई ओ my God टिका बुढादेखि यस्तो भयो त दाइ तेरिका त बुद्ध भइछ, कस्तो लजिक, कस्तो आँखा, कस्तो एक्सप्रेसन, रोज्दै फोन गरेँ।
हजुर
भन्न खोजेको के हो भने दीपक सर, हामी होइन केही नचुप्प लागेर आनन्दले बियर छ भने बियर खाएर सुत्नु है, रिल्याक्सका साथ सुत्नु।
हजुर ठिकै छ,
बाँकी सबै चुतिया, बाँकी त्यो ग्राउन्ड भन्दा बाँकी कोही पनि साला सब चुतिया हुन्। टङ्क युरोप जाउँ न, 7 दिन आउँदैछु म त्यो घर बनाउन, बुझ्नुभयो नि? तपाईँ म त्यो कस्ता कस्ता कन्टेन्ट हान्ने, हामीसँग युट्युब छैन, कस्ता कस्ता कन्टेन्ट हान्ने, तपाईँको पर्सनालिटीलाई के बनाउने।
आउनुहोस् है, आउनु, बसेर गर्नुपर्छ तँलाई काम।
अब दीपक सरले स्कुल प्रिन्सिपल भन्यो, अब दीपक सर प्रिन्सिपलले जसरी मैले दिएँ नि, प्रिन्सिपलको भावना, एजुकेसनको भावना, एजुकेसन भनेको के हो होइन, के हो लाइफ भन्ने कुरा मलाई 10 मिनटको एउटा स्क्रिप्ट बनाएर नाटक त गरेर हिजो मैले रेड बुल खाएर गएको थिएँ। किन थाहा छ? मेरो आँखा एक सेकेन्ड पनि डाउन नहोस्। मैले एकचोटि पनि, मैले त्यहाँ गीत गाउँ भनेको छु नि, छ कि छैन? म गाउन सक्थेँ नि, तिमी आऊ म जान्छु गाउन सक्थेँ नि, मैले गाएँ, किन गाइनँ? के पोइन्ट छ? आँखा एकचोटि पनि घटाएको छुइनँ मैले, एक्सप्रेसन छोडेको छुइनँ। किन भन्दाखेरि अगाडि एउटा मान्छे राखेको छु मेरो साथी, ए भाइ यदि मेरो एक्सप्रेसन डाउन भयो भने अम्ला उठाए भनेर। Everything should be plan छ। प्लान गर्यो, स्क्रिप्ट गर्यो भने नि वाउ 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 हुन्छ क्या। त्यस कारणले गेम खेल्ने हो यो संसार, गेम खेल्ने हो।
ठिकै छ, ठिकै छ। तपाईँ कहिले यता आउने पूर्व?
अब सुन्नु, यो भोलि जब भोलि नै हामीलाई स्टाम्प लाग्यो भने टङ्क र म 5 बजेको फ्लाइट गरेर नि भोलि नै आउँछु, टङ्क र म नै आउँछु।
हुन्छ हुन्छ हुन्छ
पर्सि लाग्यो भने टङ्क र म पर्सि आउँछौँ, तर पर्सि भनेको 18 तारिक, 18 तारिक भिजा लाग्छ 100%, टेन्सन छैन।
हुन्छ, हजुर हजुर, ठिक छ। लाग्यो उसको उन्नति भयो भने त, अशोक दाजुको उन्नति भयो भने त म त त्यसमा त सहमति नै छु।
18 तारिक
अब होइन, उसको लागि दुःख
नाम भयो भने मात्रै पेन्सन एकाडेमीको नाम हुने होस्, पढाएर नाम हुने होइन।
होइन, उसको लागि नै दुःख गरेको मैले, मेहनत उसको लागि गरेको होइन, होस् नै भनेर हो नि त।
अनि तपाईँलाई त यस्तो बनाइरहेको छु, म त तपाईँको साइकोलोजी बुझ्छु कि यी बुढाथोकी भाइहरूले, यी आफ्नै फाइदा उठाउनको लागि अब स्कुलबाट हटाउला, यो अहिलेसम्म ल्याइँदैन।
होइन, त्यो त सम्भवै छैन, त्यो त त्यस्तो त हुँदैन।
अनि तपाईँ लजिक मलाई के हान्नुहुन्छ भने इक्जाम छुट्यो, इक्जाम छुट्यो, मलाई यसले थर्कायो, उसले म बुझ्दिनँ, आ गर्दा आकाश बुझ्ने मान्छे हो, तपाईँको साइकोलोजी म बुझ्दिनँ। Don't get worry on brother on that part होइन।
Okay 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 sir, हुन्छ।
म तपाईँ हामी मैले आमाको खाएर बोल्छ, पत्याउनुहुन्छ होला नि गुरु, योभन्दा पत्याउनुहुन्न, अब पत्याउनु हुँदैन, अब नपत्याउनुहोस्, विश्वासै भएन भने
हजुर, होइन विश्वास नै हो। अब नानी त यहीँ पढ्छ भन्ने कुरा त म त दुई मत छैन, तर अलिकति बढी अब सामाजिक सञ्जालमा अब मलाई नराम्रो देखा कारणले गर्दा चाहिँ साह्रो मलाई दुःख लाग्यो।
किन यस्ता मुलालाई फर्काउनु न, यस्ता मुलालाई फर्काउनु, स्टार हाल्नुहुन्छ, एप्रिसिएसन हुन्छ, सब कुरा गऱ्यो भने त बाटोमा हिँडे जस्तो हो। अहिले यो बाटोमा लिएर भने 4जना मान्छेले घेर्न थाल्छन्, एयरपोर्टमा घेर्न थाल्छन्, हरेक कुरा बचाएर हिँड्नु परेको, सोचेर हिँड्नु परेको छ, एक एक हात पक्रेर हिँड्नु परेको छ। टङ्ग बुढाथोकीले उता ग्रुमिङ गरिरहेको छ, मैले एजुकेसनमा गुरु गरिरहेको छु। अब अहिले एक महिनाको टुर हुँदैछ, त्यो टुरमा उसले एक महिनामा के के सिक्ने भनेर मैले होमवर्क दिएर पठाइरहेको छु। उसको अहिले समर भ्याकेसन चलिरहेको छ, उसको समर भ्याकेसनमा मैले टङ्कजीलाई सोध्नु
6 गतेदेखि स्कुल लाग्छ, यही 6 गतेदेखि लाग्छ स्कुल, यही 6 गतेदेखि स्कुल लाग्छ उसको। अब आइहाल्यो त कति
हो, अब उसलाई के भन्ने, जति अरू बच्चाको समर भ्याकेसन चले जस्तै अशोक दर्जीको समर भ्याकेसन चलिरहेछ र अशोक दर्जीले समर भ्याकेसनमा युरोपबाट टुर फर्केर आउँदाखेरि 5वटा मैले क्वेसन सोधेको छु।
होइन, त्यो त यो समर भ्याकेसनमै गएको त समर भ्याकेसनमै हुन्छ, ऊ त बिदाकै टाइममा जान्छ जान त, तर अब धेरै लामो चाहिँ हुँदैन।
भन्ने सुन्नु न, लजिक हेर्नु न, के भन्ने हो थाहा छ? हो युरोप टुर गइरहेछन्, युरोप टुर जानु ठुलो कुरो होइन, तर नेपालको नाम उच्चो पार्न एउटा बच्चा गइरहेछ, हाम्रो नेपालको नाम होइन।
ठिक छ ठिक छ, भोलिको गरोस् न, देशको लागि नै हो, अशोक दाजु पब्लिक फिगर हो।
सुन्नु न, सुन्नु, अनि सुन्नु न, मैले क्वेसन दिएर पठाएको छु, मैले होमवर्क दिएर पठाएको छु। जसरी मेरो बच्चाहरूलाई, अरू बच्चाहरूलाई समर भ्याकेसनको होमवर्क हुन्छ, त्यस्तै होमवर्क अशोक दर्जीको लागि पनि हामीले दिएर पठाएको। क्वेसन सिट हेर्नुहुन्छ, क्वेसन सिटमा हामीले सोधेको छौँ, युरोपमा चिसो बढी छ कि नेपालमा चिसो बढी छ भनेर सोधिरहेछ, क्लाइमेटको कुरा गरिरहेछ। नेपालमा चाहिँ तपाईँको एन्सर दिनुपर्ने छ, नेपालमा गर्मी छ कि युरोपमा गर्मी छ, उसले नेपालमा अथवा अब युरोपमा भनेर लेखो भने ए टेम्परेचरको बारेमा यसलाई थाहा भयो। अरे यस्ता यस्ता लजिकका कुरा छन्। तिमी चाहिँ मुजी बस कुरा काटेर, दुनियाँ मुजीका कुरा सुनेर बस तिमी चाहिँ।
होइन, अब मैले एन्सर त दिनु पर्ने हो, प्रिन्सिपल जस्तो भएर बोल्नु परेन, दुनियाँ मान्छे आउँछ।
एन्सर देऊ न, त्यही अनुसार एन्सर देऊ न बुढा।
मैले बोलेकै छुइनँ, कहाँ बोलेको छु फेस स्टेजमा कहाँ बोलेको छु त, चुप्ला बसिरहेको छु त म।
अब बोल्नु पऱ्यो भने खुलेर देऊ न, एभ्रिथिङ is plan. हामी प्लानिङमा काम गरिरहेको छौँ। सबै कुरा यो छ, ढाँटेको तिमीहरूलाई ढाँटेको त्यो ऋण खाएर ढाँटेको छु, तँलाई मैले 4 बजे पैसा दिन्छु भनेर नदिएको पैसा हो र तिमीहरू मुलाहरूलाई ढाँटेको, ती के अरे दीपक सरलाई ढाँटो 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 के गर्न ढाँटो, तिमीहरूलाई मैले झुक्क्याएको छु, तेरो पैसा खाएर 4 बजे दिन्छु भनेर नदिएको फोन अफ गरेको छु।
ठिकै छ,
ढाँट्यो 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 ढाँट्यो, don't have mind.
ल ल,
हुन सक्नु परेन गुरु, चुप्प लागेर इन्जोय गरेर सुत्नु।
त्यही गरौँ कि। सुन्नु त टिकाजी, अलिकति बिरामी छु कि म, त्यही गरौँ होइन। म अब रेस्ट पनि गर्छु, अब सबै कुरा मलाई थाहा भयो होइन, ठिकै छ, केही छैन। अब अशोक दाजुकै प्रमोटको लागि जिन्दगी सुम्पेको छ होइन।
राइट।
अरे यार 2 महिनासम्म स्कुल बन्द गरे यार, मलाई स्कुलमा बेइज्जत भइरहेछ दुनियाँ यार। अनि आज अशोक दाजु काठमाडौँ भन्छन्, कसैले के भन्छन्, कसले के भन्छन्, स्कुलमा एक्जाम छिटो भन्छन् यार, तनाव त हुन्छ नि त यार।
अब त तपाईँले बुझ्नुभयो नि, टिका बुढादेखि
ठिकै छ, ठिकै छ, सही कुरा आयो, बुझेँ हजुर, बुझेँ मैले, बुझेँ ल।
बुझ्नुभयो नि, बुझ्नुभयो नि दाजुभाइ हामी चुट्टिएर आउँछ।
आउनु कहिले आउने रे त हजुर?
अब सुन्नु न, म तपाईँलाई इन्फर्मेसन दिन्छु कि भोलि भिजा हातमा भयो भने एक दिन हामी आउँछौँ होइन, दुवैजना आउँछौँ।
हुन्छ हजुर हुन्छ।
फेरि पर्सि भयो भने पनि एक दिन, किनभने शनिबार यिनीहरूको फ्लाइट छ क्या सर, बिहिबार गएर शुक्रबार फर्किन सकिँदैन।
ए
तपाईँहरू आउने यहाँनिर त कहाँ छैन आइसकेको छु।
आउँछु, म आउँछु बिदाई गर्ने कुरा म त
तपाईँहरू आउँदा सुन्नु, तपाईँहरू आउँदाखेरि नि एयरपोर्टमा तपाईँहरू आएको दुनियाँ प्लान गरेर हिँड्नुपर्छ क्या।
होइन, ठिक छ, आउने एयरपोर्टमा म त त्यसको कुरा सम्मतै छु। अशोक दाजु युरोप जाँदा त म गुनासो छैन मेरो पक्षबाट कि आउने हो, बिदाई गर्न आउँछु नि, मेरो विद्यार्थी हो होइन, विद्यार्थी
उचाले क्या सालेहरूले उचाले। अनि त्यो श्यामहरूलाई सुन्नु है, श्यामहरूलाई के भयो म बताउँछु। श्यामहरूलाई मैले फोन गरेँ, ए भाइ त यस्तो गेमको पछि नलाग, तेरो इमेज खतम भइरहेछ, बरु आइज टङ्क त म बसौँ, तँलाई म सरी भन्छु क्या बरु, तर तेरो पर्सनल लाइफमा केही पऱ्यो भने सरी भन्छु होइन, तर तेरो प्लानिङ गर्छु, मिलाउँछु, प्लेन टिकट मै पठाइदिन्छु, आइज त्यहाँ नबस भनेर भनेको। हिजो टङ्कलाई फोन गरेर चाहिँ इन्टरभ्यू के हाम्रो कुरा क्लियर गर्नु पर्यो। टङ्कले भन्छ म अब केही बोल्दिनँ, तेरो म्यानेजर टिका दाइलाई फोन गर, यो नम्बर हो, उसले टाइम दिन्छ टाइम दिँदैन, के हो कसो हो सब उसले गर्छ, फोन गर भनेर मलाई श्यामहरूले फोनै गर्न सकेन। हेर्नुहोस्, कान्तिपुर मिडियाले अघि फोन गरेर होइन हामी राम्रो निकाल्छौँ हजुर भनेर भन्यो। अहिले यो रमेश यो भन्ने छ नि आँखा नभएको मान्छे, यसले हेर्नु न कस्तो खतरा हाने, कस्तो खतरा हाने।
हाम्रो बिचरामा मैले हेरेकै छुइनँ त्यो,
त्यो हेर्नु न, म तपाईँलाई लिङ्कै पठाइदिन्छु,
हेरे पठाइदिनु मेरोमा, हेर के रहेछ
पक्नु न कसरी लिङ्क पठाउने, सेयर गरिदिन्छु कहाँ भने तपाईँहरूमा फ्रेन्डै छैन, के कुरा गर्नु,
होइन। अब त कहाँ तपाईँ हामी जस्तो मान्छेलाई गर्नुहुन्छ यार फ्रेन्ड यार, तपाईँ त अनि अहिले नेपालमा टपर त स्पिचर भइसक्नुभयो अनि नभएको कुरा गर्नुहुन्छ यार,
तपाईँ आउँछ के अरे
नेपालमै टप स्पिचवाला भइसक्नुभयो यार तपाईँ सानो।
मलाई मोटिभेसन स्पिच दिनको लागि चार ठाउँबाट बोलाइसकेँ, म दिँदिनँ। क्यानाडामा आउनु भन्दैछ मोटिभेसन स्पिच दिनको लागि, क्यानाडामा म जाँदिनँ।
होइन ठिक छ, अब आफ्नै तपाईँ इच्छा छ।
अब युट्युबमा निकाल्ने, युट्युब अर्को च्यानल चलाउँछ।
यसो गरौँ कि सुन्नु त एउटा कुरा नि, के गरौँ भने कुरा
एभ्रिथिङ सुन्नु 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 सुन्नु, एभ्रिथिङ is plan, यो कुरा नबिर्सिनु। एभ्रिथिङ should be planned होइन, एभ्री चिज प्लानमा गर्नुपर्छ। कसले के बोल्छ, अहिलेको मान्छेहरू आ गर्दा अलङ्कार बुझ्छन् नि, हामी चाहिँ आ गर्दा आकाश बुझ्ने आउनुपर्छ। के क्वेसन सोध्छ, त्यसको इफेक्ट के पर्छ होइन, कसरी गर्छ, हामीले कसरी नाटक गरेर ग्रुमिङ गरेर त्यो ब्रान्ड भ्यालु क्रिएट गर्ने हो, स्कुलको ब्रान्ड भ्यालु क्रिएट कसरी गर्ने हो।
होइन, म त यति मात्रै कुरा हो, मलाई कुरा के भन्दा चाहिँ अब स्कुलमा नानी आउँदैन भनेर भन्छन्, कसले के भन्छन् दिने कुरा।
कसले भन्छ त्यही अर्काको कुरा सुन्नुहुन्छ, सुन्ने मान्छेको कुरा सुन्नुहुन्न, तनावमा परिहाल्छ।
अनि म चाहिँ अब म त मिडियामा म
त्यो कमजोरी कसको, त्यो कमजोरी कसको गुरु, त्यो कमजोरी कसको?
पनि टिका सर जस्तो, टिका सर सुन्नु न हौ मित्र, म पनि अब एकपल्ट तपाईँको कानको जाली फुटाइदिनु पर्यो, बोल्नु पर्यो भन्दै थिएँ क्या। म पनि अब राम्रै दिन्छु नि त टिकाजी, अब यस्तो कुरामा नि म त काठमाडौँ आएर म काठमाडौँ प्रेस मिट गर्न पो खोजिरहेको छु त, म त अब यो साह्रै चित्त दुख्यो कि अनि साथीहरूले मलाई घुमाएको हो कि जस्तो लागेर नि।
खतरा दिनुहुन्छ नि, खतरा दिनु। एउटा कुरा भनौँ दुईटा सर हिजोको इन्टरभ्यू दिने यता के के भयो थाहा छ?
हजुर हजुर हजुर
दुईजना भेटभाट थियो भने कार्यक्रम सेट भयो,
दामी भएछ यार,
बुझ्नुभयो? हिजोको स्पिच, अस्तिको स्पिच पछि यता आज 24 घन्टा 48 घन्टा बित्दैछ नि, दुईजना भेटघाट भयो भने कार्यक्रमहरू मजाले रेस्पेक्टफुल्ली सेटअप भयो, बुझ्नुभयो नि?
ठिक छ, ओके, त it's good, तपाईँको अब आफ्नो कुरा छ।
अनि त्यो के छ तपाईँ सबको हुन्छ, सबको हुन्छ। हामी यति मात्रै विश्वास गरेर आरामले सुतिबक्स्यो।
हुन्छ सर, हुन्छ,
इच एन्ड एभ्री चिजमा हामी प्लानिङमा छौँ। तपाईँलाई कुनै कुरा पनि अलिकति टेन्सन अलिकति केही भयो भने, किनभने म 36 इयर्सको मान्छे हुँ होइन, र मैले भोगेको मात्रै छुइनँ, मैले पढेको पनि छु, देखेको पनि छु, दुनियाँ गरेको छु, उमेरको आधारले पनि होइन।
हजुर
तपाईँले मलाई टिकाजी यस्तो भयो यार के भन्दाखेरि कुनै सानो हुनुहुन्न है तपाईँ। मेरो बाउले त मलाई सोध्छ भने मेरो साथीले सोध्नुपर्छ भन्ने छैन, तर कन्फ्युजन भयो भने चाहिँ एक कल हान्नु होइन, त्यसपछि के बोल्ने म छु, कसरी अगाडि जाने म छु।
हजुर हजुर हुन्छ सर, हुन्छ,
दुनियाँ चुप लागेर बस्छन्, हामी माथि अगाडि बढ्छौँ। मह हामीले काटेको छौँ भिरमा, भिरमा गएर यदि डोरी चुटेको भए त हात खुट्टा भाँचिँदै कि भाँचिँदैन थियो।
भाषण थियो, अप्ठ्यारो हुन्थ्यो।
अनि मह काटिसकेको छु, हात हामीले चुट्दैन त कसले चुट्छ sir? Don't get worry on that brother है त। Thank you so much, thank you so much.
Okay, thank you, thank you so much.